कता गयो। धन्यवाद कार्यक्रम सञ्चालक सर। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा म सुनौलो गलकोट बाल सञ्जालकी सदस्य समीक्षा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रम सञ्चालक टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि आज बालविवाह र दुर्व्यसनी सम्बन्धी जनचेतनात्मक कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर दिनुभएकोमा। वास्तवमा बालविवाह र दुर्व्यसनी भनेको अहिलेको समस्या, समाजको जल्दो बल्दो समस्या। बालविवाह भनेको कुनै पनि देशले कानुनमा तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाह। सामान्यतया हाम्रो देशको अवस्थामा हेर्दा 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। यो बालविवाह 20 वर्षभन्दा कम उमेरमा गरिने विवाह हो भन्ने कुरा त हामी प्रत्येक व्यक्तिलाई थाहा छ। तर यो विवाह, यसबाट हामीलाई के घाटा हुन्छ र यो विवाह हाम्रो देशले किन रोक्न सकेको छ भन्ने कुराको अभावका कारणले अझ पनि हाम्रो समाजमा बालविवाह अन्त्य हुन सकेको छैन। बालविवाहबाट एउटा हामी भविष्यको बारेमा सोच्ने बेला हो। त्यो उमेरमा परिवार कसरी चलाउने, के खाने, के जागिर गर्ने, कसरी 2 रुपियाँ कमाउने भन्नेतिर ध्यान दिनुपर्छ। अनि हाम्रो भविष्य बिग्रन्छ। त एउटा बालबालिकाको भविष्य बिग्रनु भनेको एउटा समग्र देशको भविष्य बिग्रनु हो। हामी बालबालिका झुकिएर अनावश्यक रूपमा जन्मेको होइन, हाम्रो जन्म समाजको विकासका लागि आवश्यक थियो। त्यसैले आजबाट हामी बालबालिकालाई यस्ता समाजका केही गलत कामहरू भइरहेका छन् आज पनि समाजमा, बालविवाह, दुर्व्यसनी, तर यी समस्याहरू रोक्नका लागि बालबालिका एक्लै पनि काफी हुँदैन र अभिभावकहरूको सक्रियतामा मात्र पनि यो समस्या रोकिन्छ म भन्दिनँ। तर एउटा कथा जसरी एउटा जङ्गलमा आगो लागि भएको बेला सबै जनावरहरू त्यो जङ्गल छोडेर भागिरहेका थिए, तर एउटा भँगेराले नजिकैको कुवाबाट आफ्नो चुजामा जति पानी आउँछ त्यति पानी ल्याउँदै त्यो आगो निभाउँदै गरेको थियो। कागले, "ए भँगेरा, तँ किन यसरी काम गरिरहेको छस्? आइज न, बसेर हेर, कति रमाइलो छ यो आगो लागेको दृश्य" भन्छ। तर त्यो भँगेराले उसको कुरा नसुनी निरन्तर पानी लैजान्छ। अनि त्यो भँगेराको प्रयासमा मात्रै त त्यो आगो निभेन। त्यसको लागि सैनिकहरू आए, तिनीहरूले पानी देखेको थिएनन्। त्यो भँगेराले आफ्नो चुचाबाट पानी लिएको देखेर तिनीहरूले पानीको मुहान देखेर त्यो आगो निभाए। अनि त्यसपछि कागलाई त्यो भँगेराले भन्यो, "काग, मैले यो आगो निभाउन सकेर म आफै निभाएँ म भन्दिनँ, तर यदि यो आगो लगाउने र निभाउनेवालाको सवालमा मेरो नाम यो आगो लगाउनेवालाहरूमा होइन, यो आगो लागेको रमिता मानेर हेर्नेहरूवालामा होइन, यो आगो निभाउनेवालाहरूमा पहिला आउँछ। यसको मतलब कुनै पनि काम हामी एक्लै गर्न सक्दैनौँ। हामी एक्लै काम गर्न सक्ने भए हामीलाई समाजको आवश्यकता पर्ने थिएन। हामी एक्लै व्यक्ति असक्षम भएकाले हामीलाई समाजको आवश्यकता पर्यो। हामी समाजमा सबै मिलेर गर्नुपर्छ। तर हरेक ठुलो कामको सुरुवात हामी आफूबाट गर्न सक्छौँ। एउटा व्यक्तिले चाह्यो भने संसार परिवर्तन गर्न सक्छ। महात्मा गान्धीले एउटा देश परिवर्तन, एउटा युद्ध बिना इन्डिया परिवर्तन गर्यो भने हामी पनि हाम्रो देश परिवर्तन गर्ने त्यो जनशक्ति किन नबन्ने? तर विडम्बना, हाम्रो समाजमा बालविवाह अन्त्य गर्ने भनेर बाहिर त भाषण गरिन्छ, तर सानो बच्चा जसको अबोध मस्तिष्कमा केही पनि घुसेको हुँदैन, उसकै अगाडि "नानी, तिम्रो बिहे भोलि, नानी, बिहे भनेको यो, यस्तो बिहे गरिदिन्छु", यस्तो सानो सानो कुरा हामीले त्यो मजाकको लागि गरेका हुन्छौँ। तर त्यो मजाक कतिसम्म गहिरो बन्छ भन्ने कुरा। एउटा हात्तीको बच्चालाई सानोमा हामीले एउटा डोरीले बाँध्छौँ। सानोमा उसले डोरी चुडाउन सक्दैन र यो डोरीभन्दा म कमजोर रहेछु, म चुडाउन सक्दैन भन्छ। तर पछि ऊ त ठुलो हुन्छ, उसले घर, भौतिक संरचनाहरू सबै फोर्न सक्छ, तर पनि त्यो डोरी चुडाउँदैन। किन भन्दाखेरि उसको कन्सेप्ट के छ भन्दा यो डोरी मभन्दा बलियो छ र म यो डोरीभन्दा कमजोर छु। अनि त्यही कन्सेप्टका कारणले उसले त्यो डोरी कहिल्यै पनि चुड्दैन। अनि त्यो कन्सेप्ट जुन बाल उमेर हुन्छ, जुन बाल अबोध मस्तिष्क हुन्छ, त्यो कन्सेप्ट भोलि मस्तिष्कमा हामी बालबालिकालाई अनाहकै रमाइलो र मजाक सोचेर विवाहका कुरा गर्छौँ।
लाग्छ जिन्दगी नै यही रहेछ छोरीको, लाग्छ जिन्दगी नै यही रहेछ छोरीको। अनि सम्झने गर्छु के होला अरूको हालत, अनि सम्झने गर्छु के होला अरूको हालत, ती दुर्गम भेगमा जन्मिएका छोरीको, के होला अरूको हालत, ती दुर्गम भेगमा जन्मिएका छोरीको। शिक्षाको बारेमा क ख पनि थाहा नपाउनेहरूलाई, शिक्षाको बारेमा क ख पनि थाहा नपाउनेहरूलाई, खेल्ने उमेरमा परिवारको बन्धनमा भएकी बहिनीलाई, खेल्ने उमेरमा परिवारको बन्धनमा भएकी बहिनीलाई, 20 वर्ष नपुग्दै दुई तिनवटा सन्तान भएकी आमालाई, 20 वर्ष नपुग्दै दुई तिनवटा सन्तान भएकी आमालाई, कसको मायामा विवाह के भनेर नबुझेकी दिदीलाई, कसको मायामा विवाह के भनेर नबुझेकी दिदीहरूलाई। हामी यस्तो शिक्षित समाजमा छौँ। हाम्रो समाजमा बालविवाह सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू भएका छन् त हाम्रो समाजमा बालविवाह कति सजिलै भइरहेको छ। हाम्रो देशमा कतिपय त्यस्ता ठाउँ छन् जहाँ अझैसम्म शिक्षाको मुहान फुट्न सकेको छैन। त्यो ठाउँका चेलीहरूको हालत के होला त? साँच्चीकै सम्झिँदा भावुक नै बनिन्छ। हामी समाजमा बालविवाह अन्त्यको लागि यसरी कुनै ठाउँमा एउटा हलमा जम्मा भएर भाषण गर्दा नै सबै कुरा हुन्छ भन्न त सकिँदैन, तर यो भाषणबाट पनि हामी गाउँ गाउँमा सडक सडकमा सडक नाटक गर्ने। अहिले कक्षा 8, 9, 10 को जनसङ्ख्या बुकमा त बालविवाह, बालविवाहका बेफाइदा, त्यसले भविष्यमा पार्ने असरको बारेमा 20-20वटा बुँदा लेखेको छ। त्यो प्रत्येक बालबालिकाले पढ्छौँ, तर त्यो बुँदाबाट मात्रै हाम्रो जीवनमा चेन्ज आउन सक्दैन, किनकि अहिलेको इन्टरनेटको जमानामा हामी भिडियोहरूमा आफूलाई बढी एक्टिभ राखेका हुन्छौँ। एउटा एक घन्टा लागेर एउटा किताब पढाउनुभन्दा एउटा चित्र पढाउनुमा त्यो बालबालिकाले धेरै कुरा सिक्छ क्या। त्यही भएर हामीले किताब, प्रचार, पम्पलेट भन्दा पनि एउटा सडक नाटक गरी त्यसमा सम्पूर्ण बालबालिकाहरूलाई सहभागी गराउने, त्यो कार्यक्रमलाई अवलम्बन गराउने भने त्यसबाट यो बालविवाह अनि दुर्व्यसनी न्यूनीकरणमा केही हदमा सहयोग पुग्थ्यो कि। आज हामी बाल दुर्व्यसनी न्यूनीकरण भनेर यहाँ आएर बोलिराख्दा मलाई मेरो समाजको त्यो दृश्य जुन मैले निरन्तर देखिरहेकी छु, त्यहाँ कति बालबालिकाहरू दुर्व्यसनीमा फसेर बिग्रिरहेका छन्। त्यहाँ दुर्व्यसन सेवन गर्ने एउटा स्थान बनाइएको छ, तर त्यो स्थानको विरुद्धमा हामी न त मैले नै आवाज उठाउन सकेँ, न त मेरो समाजले नै आवाज उठायो र न आवाज उठाएर नै त्यो रोक्न सक्यो। खै किन हो थाहा छैन मलाई, तर यसको लागि हामी सक्रिय हुयौँ भने एक दिन यो समस्या समाधान गर्न सकिन्छ। तर यसको लागि बालविवाह अन्त्य भन्दै भाषण गर्ने शासकलाई, बालविवाह अन्त्य भन्दै भाषण गर्ने शासकलाई बालविवाहले धेरै बालबालिकाको भविष्य अन्यल भन्दै बिहानी समाचारमा आउने टेलिभिजनलाई, बालविवाहले धेरैको भविष्य अन्यल भनी बिहानी टेलिभिजनमा आउने समाचारलाई लाग्छ कहिलेकाहीँ त, लाग्छ कहिलेकाहीँ त यो देशको संविधानको दस्तावेज नै च्यातेर फालु जस्तो, लाग्छ कहिलेकाहीँ त यो देशको संविधानको दस्तावेज नै च्यातेर फालु जस्तो, यस सम्बन्धी शिक्षा नहुने राज्यलाई फाँसीको सजाय दिउ जस्तो, यस सम्बन्धी शिक्षा नहुने राज्यलाई फाँसीको सजाय दिउ जस्तो, उमेर नपुगी विवाह गर्ने गराउनेलाई जीवनभरि कैदी बनाऊ जस्तो, उमेर नपुगी विवाह गर्ने गराउनेलाई जीवनभरि कैदी बनाऊ जस्तो, आफै अगाडि बढेर बालबालिकालाई एकजुट पारौँ जस्तो, आफै अगाडि बढेर बालबालिकालाई एकजुट पारौँ जस्तो। अनि हुन्थ्यो कि अन्त्य बालविवाहको, अनि हुन्थ्यो कि अन्त्य बालविवाहको, सक्ने थिए ती बालबालिकाहरूले बनाउन भविष्य आफूले चाहेको, सक्ने थिए ती बालबालिकाहरूले बनाउन भविष्य आफूले चाहेको। अनि पढ्छन् होला छिमेकी अनि छिमेकी पनि अनि तिन छक्क, पढ्छन् होला छिमेकी पनि अनि तिन छक्क, बन्दछ होला देश पनि अलि परिपक्व, बन्दछ होला देश पनि अलि परिपक्व। हाम्रो देश नेपाललाई विकास गर्न यस हाम्रो देशका बालबालिकाहरूलाई सशक्त बनाउनुपर्छ। आजका बालबालिका भोलिका देशका राष्ट्रसेवक कर्णधार भएको हुनाले बालबालिकाको यो अबोध बाल मस्तिष्कमा हामीले हरेक सकारात्मक कुराको बास गराउन सक्नुपर्छ। हाम्रो देश नेपाल विश्वमै उच्च बालविवाह हुने देश अनि एसियाको तेस्रो बढी बालविवाह हुने देश छ। यहाँ 37% 18 वर्षभन्दा मुनिका बालबालिका र 10% 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको बालविवाह भइरहेको छ। यस्तो अवस्थामा हाम्रो नगरपालिकाले बालविवाह रोक्छु भनेर चलाएको यो कदम एउटा जायज र प्रभावकारी पनि हुन्छ, तर यसको लागि हामी अझ सशक्त हुन जरुरी छ। यसको लागि हामीले समाजमा अझ सक्रिय भूमिका खेल्नुपर्छ। अबबाट उसले गरेन नभनी हामी प्रत्येकले आफ्नो एउटा सानो बोलीबाट सुरु गरी सडक नाटक लगायतका हरेक कुरामा बालविवाहको विरुद्ध बालविवाह गर्दा यो हुन्छ, हरेक कुरामा बालविवाहका बेफाइदा बताइदिने, दुर्व्यसनीबाट हुने आफ्नो भविष्य अन्धकारमा जान्छ, तिम्रो भविष्यमा तिमी सक्सेस हुन सक्दैनौ, तिमीले चाहेको गोल एचिभ गर्न सक्दैनौ, यो बाटो तिम्रो होइन, तिम्रो बाटो सही हो भनेर आफ्ना बालबालिकाहरूलाई सही बाटोमा लगाइदेऊ र बालबालिकाहरूले पनि अभिभावकको कुरा सुन्यो भने हाम्रो नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा।